ल, हाम्रो अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ है। यो चाहिँ के कपिराइट लाउने भयो। आज चाहिँ हामी ट्रेकिङ बर्दी जाँदैछौँ। फर्स्ट डे बसमा अलिचोकबाट भर्खरै निस्क्यो, चारजना भएर जाँदैछौँ। नजान्नेहरूलाई एकदम धेरै धन्यवाद छ। हामी जाने रमाइलो गरेर आउँछौँ है त्यो बेलामा। अहिले टेक 3। हामी अहिले काँडे आइपुगेका छौँ, भर्खर बसबाट झरेको। केटाहरू यहाँ खतरा वार्मअप हान्दैछ है। आज मिठो मिठो हान्ने होइन केटाहरू? यो भात नखाइकन आएको हामी सब भात खाएर आइसक्यो। अहिले अराउन्ड कति बजी ठ्याक्क 11:03 भयो मेरोमा चाहिँ है। सो हामी चाहिँ अब यहाँबाट स्टार्ट गर्न लागेको। 1 आवर 30 मिनट्स भने हामी पुग्छ छिटै, हामी छिटै पुग्छ।
मेरो सेक्योर छ केटा।
ल जाऊँ ल, ट्रिप सुरु भयो। त्यही हो, बिचमा अब देखाउँदै जाने।
पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको।
अहिलेसम्म कस्तो भइरहेछ प्रेमज्यू?
मलाई चाहिँ एकदम रमाइलो भएको छ।
सुरु भएन, कस्तो कस्तो हुने।
बल्ल हिरोको इन्ट्री भएछ, अब चाहिँ रमाइलो हुन्छ।
अनबक्सिङ अनप्याकिङ के के हुँदैछ यहाँ। केटाहरूले चस्मा बोकेर आइरहेछ। म चस्मै भित्र लानु बिर्सेको क्या, चस्मै लानु बिर्सेको मैले। सब हिरो धेरै छ, चस्मै लानु बिर्सेँ। चस्मा नलाइकन हिरो हिरो देख्छु।
बल्ल पर्यो नि मायामा
यस्तो मान्छे क्या हामी।
बल्ल पर्यो।
अहिले त हामी घोल डाँडा कटेर पोथानातिर हिँड्दैछ है, हेडिङ टुवर्ड्स पोथाना। कति अलमोस्ट ट्रेक चाहिँ दुई वर्ष भयो है सचिन भाइ, 2 वर्ष भयो कि 3 वर्ष भयो? 3 वर्ष भयो। हामी 2018तिर हामी गएको थियो। यो म कृष्ण दाई। मैले चाहिँ प्लान गरेको खास गरी दसैँभन्दा अगाडि थियो प्लान गरेको चाहिँ, तर त्यति बेला त्यस्तै त्यस्तै भयो, त्यहाँ सकियो। अनि आज हिँडिहालौँ किनभने यिनीहरूको कलेजहरू सुरु हुन्छ फेरि, अब पछि पछि भने झन् टाइम मिल्ने नमिल्ने के के हुन्छ भनेर झ्यापझुप हिँडिहालेको हामी चाहिँ। त्यही हो, उकालो चाहिँ अब रमाइलो भइरहेछ आजको लागि, भोलि चाहिँ अलिक गाह्रो पर्ला। भस्मे आयो, भस्मे डन। केटा रमाइलो भइरहेछ, बिस्तारै गइरहेछौँ हामी चाहिँ। अहिले चाहिँ केटाहरू यहाँ पानी बनाउँछ, जीवन जल पानी। यहाँ टक्क मूलमा पानी भर्दैछ यहाँ एकजना। हिजो हामीले हेल्थ पोस्टबाट लिएर आएको थियो 5-10 वटा जीवन जल, हल्का एनर्जी हुन्छ भनेर।
गाइजहरू, हामी खै थाहा नभएको बाटोमा हिँड्दैछौँ। हामीसँग हुनु सचिन क्या आउन मतलब बोल्नुहोस्।
हामी सिस्नु घारीमा छौँ र यो चाहिँ वन सिस्नु एकदम पोल्छ है, टेस्ट गर्नु होला तपाईँहरूले।
ल ल ल, अब प्रेमलालज्यू हजुरको पालो, ल बोल्नुहोस् केही।
म नबोल्ने अवस्थामा छु।
हजुर यति छिटो थाक्नुभयो?
थाकेको त होइन, म कहाँ थाक्छु अनि।
ल ल ल हजुर, ल हजुर अगाडि हिँड्नु पर्छ, हाम्रो लिडर हो हजुर। ल ल ल ल, हाम्रो भ्लगरज्यू, ल क्यामेरा केही शब्द।
मैले त
Guys, he stepped on shit.
So we are finally here at Australian camp till we reach Pothana. No one will be speaking in Nepali. If someone speaks in Nepali, then he will play. Sorry, he will pay. No, he will pay Rs 100 for speaking a Nepali word each. So that's a challenge. So nobody will speak in Nepali. We will speak in English. Yes, but we can listen and sing a Nepali song. That's all. Got it, boys? No one is speaking in Nepali.
I frequently speak in English. Oh, here is so many sheets here. But the smell is very beautiful. I am speechless. I cannot yes, guys. Fresh smell of sheep. I love it.
Wow. Nice English.
I'm out of words to describe this place. Yeah, here is a beautiful carpentry here. You can see some bushes here. Debris. These are the debris of carpentry. And this bird. Yes, this bird.
Australian camp.
We call this chicken. Chicken bird. Flying here.
Chicken bird.
Is that? We will catch this bird and make chicken momo in Pothana.
So that's how Nepalese speak English.
Yeah, chicken bird momo.
No, it's not chicken, it's only bird momo. There is, we can see some parts of mountain.
What a nice view.
Actually,
I think, yes. You can see a little bit of mountain. Example shown just ahead of this clip was when Nepalese people arrive at Australian camp, they start speaking English. That's all we wanted to say. Right, Sachin? Is that right?
Is that right?
I'm going to fall, man. Oh, somebody catch me.
And I fall. And I fell.
Oh, one, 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 one.
And I fell. I said, and I fell. And I fell.
This guy got 105.
I already paid. I already paid for the bus fares. That's all. 100 rupees dissolved. 1 hour walk.
मर्ने त।
1.5 घन्टाको वकपछि हामी पुग्यौँ यहाँसम्म। अब हामी हाम्रो
Second time है, यो चाहिँ हामी अस्ति भर्खर आएको थियो।
त्यहाँ त्यो के गर्दैछ फोनमा है। हामी चाहिँ अब अलिकति माथि पुगेपछि
ग्राउन्ड भएको।
खाजा खाने टाइम। मैले अर्डर गरिराखेको छु, अहिले गएपछि त्यहीँ भेटौँ ल। हामी चाहिँ अहिले पोथाना आइपुग्यो होइन। पोथानामा हामी हाम्रो अब यहाँ बिहानको नास्ता कुर्दैछौँ। टक्क वेदर चाहिँ कस्तो, बिहानको नास्ता त अनि अब दिनको बिहानको जे भने नि एउटै हो।
बिहानको नास्ता अरे।
दिन चाहिँ अलिकति गुम्मो भयो क्या, अहिलेसम्म घाम लाग्थ्यो, जब हामीले टेबल झिक्यो फेरि घाम लुक्यो कि। पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु, निष्ठुरी मायालु। हामी चाहिँ त्यहाँ हेभेन्स गेटमा खाजा खानु बसेको थियो। हामी त्यहाँ खाजा खाएर चाहिँ अब अगाडि बढ्दैछौँ। आजको डेस्टिनेसन चाहिँ हाम्रो लभली हिल छ। हामी चिलमा छौँ किनभने ढुक्क छ कि आज होटल बुकिङ छ। लास्ट हामी बेस क्याम्पमा चाहिँ अलिकति योरमा बेस क्याम्प जाँदाखेरि कृष्ण दाई हामी बेस क्याम्प जाँदाखेरि चाहिँ अलिकति होटेलमा अलिअलि गाह्रो भएर त्यहाँ भइरहेको थियो त्यति बेला चाहिँ। आज चाहिँ ढुक्क भएर गए हुन्छ, त्यही भएर। यहाँ तल खुल्ला चर्च छ क्या, स्कुलबाट हामीले 10 क्लासमा लिएर आएको। यहाँ तल ठ्याक्कै 10 चाहिँ त्यति बेलाको एकदम धेरै मेमोरिजहरू छ यसमा चाहिँ। लास्ट टाइम नि अन्त यहाँ चाहिँ हामी 3-4 जना आएको थियो त्यो बिहान चाहिँ पानी पर्ने बेलामा। त्यही हो, यिनीहरू भनेको यहाँको मान्छेहरू यिनीहरू सबै आइसकेको, स्कुलबाट आइसकेको केटाहरू। जाने अब बजाउँदै गाउँदै हल्ला गर्दै कहीँ है त ल। See you.
ल हामी चाहिँ पोथानाको उकालो कट्यौँ, अब प्रितम देउरालीको लागि एसेन्ट गर्दैछौँ। यसमा त दुई खुट्टै टेकेछ क्यारे, अब केटाहरूले कतिवटा चार खुट्टा टेकेछ थाहा छैन। ल है प्रितम देउरालीको उकालो नि सकिन लाग्यो र अब चाहिँ यहाँ सिधा बाटो आउँदैछ। अहिलेसम्म रमाइलो भइरहेछ। र अहिले हामी यस्तो ठाउँमा छौँ, पछाडि नि नाइस भ्यू लज, यताबाट फरेस्ट क्याम्प।
हामी अहिले बिच बाटोमा छौँ, कता थाहा छैन, केटाहरू अगाडि हिँड्दैछ। अब त्यहाँ नि होटल बन्द रहेछ, यहाँ चाहिँ डेन्जर धेरै होटल बन्द रहेछ अहिले करेन्टली चाहिँ।
मलाई भन तिमीले त्यो त सुत्न के अरे सोध्न सकेन।
हाम्रो पनि गल्ती हुन्छ, हामीलाई भन्छ।
फेरि भन्दा भयो के रे?
केही हुँदैन लाइफमा।
यसले खतरा दियो यार।
मैले होइन, यो मैले हेरेको होइन बाटो यो।
होइन, हामी हल्का बाटोमा कन्फ्युजन भयो होइन। आजको चेक पोइन्ट उतातिर पर्दो रहेछ, त्यहाँ अर्को दुईवटा बाटो थियो अघि त्यहाँ, अनि त्यहाँ अलिकति एरो सिग्नल्स, त्यसले गर्दा हामी अलिकति झुक्यो। केही छैन, अलिकति उकालो चढियो, भोलिको लागि हल्का वार्म गरेको केटाहरूले।
सो हामी फाइनल्ली आजको रेस्ट पोइन्ट भनौँ, चेक पोइन्ट, रेस्ट पोइन्ट आजको लागि चाहिँ। यो चाहिँ लभली हिल। आजको दिन त्यस्तै हो, हामी नेलमा जहिले यस्तो हुन्छ, अलि हुस्सु कुहिरो लाग्छ कि नत्र अलिकति क्लियर हुन्थ्यो। यहाँ टक्क यस्तो म केटाहरू आगो ताप्दैछ अहिले, त्यहाँ गएर बस्छ सबैजना। होटेल ग्रिन भ्यू है हाम्रो यो चाहिँ लभली। हामी बसेको कोठा चाहिँ उहाँ छ सुरुमा स्टार्टिङमा। यो चाहिँ डाइनिङ हल हो, उता किचन छ। सन्तोष काकाको थ्रुबाट आएको हामी चाहिँ यहाँ। भोलि बिहान अब यसो दिन खुल्ला भएछ नि, यहाँबाट नि अलिअलि भ्यू देखाइदिन्छु क्या अरे, नत्र भए त त्यही हो, माथि गएर हेर्ने भ्यू। आलु, सेतो आलु, आलु।
आलु देखाइदियो नि, आलु।
म चाहिँ अहिले आलु आएको छ। यहाँ को देखेछ यहाँ?
बाटो।
हामी चाहिँ खासमा के भयो भन्दाखेरि भर्खर खाना खाएको थिएँ, खाना खाएको मैले खिचिनँ। दामी मिठो थियो है, न्युरोको तरकारी झन् दामी मिठो थियो। त्यो चाहिँ घान्द्रुक, यता चाहिँ टक्क झिलिमिली छ तर देखिँदैन यो नर्मल क्यामेराले चाहिँ होइन। अहिले देखिन्छ केटाहरू अहिले टन्न खाएर अहिले टन्न यहाँ पचाउँदैछन् केटाहरू चाहिँ।
मैले मेरो पोजिसन देखियो क्या भिडियोमा है।
यस्तो छैन यहाँ चाहिँ, त्यही हो। अब छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले।
यहाँ चाहिँ यस्तो कालो माटो छ र अङ्कितले भन्ने अनुसार यो चाहिँ कालो काली माटी रे। काली माटी त होइन, जस्ट जोकिङ।